बालबालिकामा शारीरिक विकासका क्रममा कहिलेकाहीँ हातगोडा दुख्ने समस्या हुन सक्छ। यस्तो समस्यालाई मेडिकल भाषामा ग्रोइङ पेन अर्थात् बढ्दो उमेरको समस्या भनिन्छ। बच्चामा किन यस खालको समस्या देखिन्छ त? चिकित्सकका अनुसार बच्चामा आवश्यक क्याल्सियमको कमीले विभिन्न खालका समस्या निम्तिन्छ। बच्चा बढ्दै जाँदा उनीहरूलाई आवश्यक क्याल्सियमको कमीले जोर्नी तथा हड्डी दुख्ने हुन सक्छ। खास गरी चुलबुले तथा खेल्ने बच्चालाई क्याल्सियमको मात्रा बढी चाहिन्छ। बच्चालाई उमेर अनुसार बढ्न क्याल्सियम अपरिहार्य छ। क्याल्सियम कम हुन नदिन खानपानमा विशेष ख्याल पुर्याउनुपर्छ। हरेक दिन सामान्य मालिस गर्दा पनि बच्चाको दुखाइमा धेरै राहत मिल्छ। कतिपय बच्चामा जोर्नी दुखाइको कारण बाथ रोग पनि हुन सक्छ। कतिपय बालबालिकामा भने बाथको समस्या पछि गएर आफै ठिक हुन्छ, तर कतिपयको भने पछिसम्म औषधि सेवन गर्नुपर्ने हुन सक्छ। बच्चाको ढाड दुखाइमा भने विशेष ध्यान दिनुपर्छ। प्याथोलोजिकल समस्या नभई बच्चाहरूमा ढाडको समस्या हतपत देखिँदैन। कुनै बेला बच्चाको ढाडको हड्डी स्लिप भइदिन्छ भने कतिपयको जन्मिँदै हड्डीमा समस्या भएको हुनसक्छ। जन्मिँदै देखिएको समस्यामा ट्युमर पनि हुनसक्छ। यसका लागि विशेषज्ञको सल्लाह लिनुपर्छ। बढ्दै गरेको बच्चामा हड्डी तथा जोर्नीमा समस्या देखिने खास कारण भने क्याल्सियमको कमी नै हो। कति वर्षको बच्चालाई कति आवश्यक हुन्छ क्याल्सियम? जन्मेदेखि 6 महिनासम्मको बच्चालाई प्रतिदिन 200 मिलिग्राम, 6 महिनादेखि 1 वर्षसम्मको बच्चालाई प्रतिदिन 260 मिलिग्राम, 1 वर्षदेखि 3 वर्षसम्मको बच्चालाई प्रतिदिन 700 मिलिग्राम, 4 वर्षदेखि 8 वर्षसम्मको बच्चालाई प्रतिदिन 1000 मिलिग्राम, 9 वर्षदेखि 13 वर्षसम्मको बच्चालाई प्रतिदिन 1300 मिलिग्राम। बालबालिकाका लागि क्याल्सियमका उत्तम स्रोत। दुग्धजन्य उत्पादन जस्तै दुध, दही, चिजमा क्याल्सियम सबैभन्दा राम्रो पाइन्छ। सुन्तलाको जुस, चक्लेट, मिल्क, चाइनिज बन्दागोबी, चिप्ले भिन्डी, ब्रोकाउली, बदाम, माछा लगायतमा पनि पर्याप्त मात्रामा क्याल्सियम पाइन्छ। बच्चाको उमेर अनुसार यस्ता खानामा जोड दिनुपर्छ। उमेर अनुसार बच्चालाई प्रतिदिन कुन परिमाणमा क्याल्सियम आवश्यक छ भन्ने कुराको जानकारी हुनु जरुरी छ।